मुलुकको अथवा सरकारको नेतृत्व गरिरहेको, नेतृत्वमा बसिरहेका त्यस्ता व्यक्तित्वहरू पनि अहिले अनुसन्धानको घेरामा, उहाँहरू प्रहरीले अनुसन्धानको लागि चाहिँ पक्राउ गरेको र अत्यन्तै यो सङ्गठित रूपमा एउटा जन्जाल चाहिँ लामो समयदेखि क्रियाशील रहेको जस्तो यो प्रारम्भिक अध्ययनले देखाइरहेको छ र यसले के सङ्केत गर्न खोजिरहेछ भन्ने अर्को मेरो जिज्ञासा।
त्यो संवेदनशील विषयमा पत्याउन गाह्रो त हुने नै भयो। संसारभरि नै यस्तो हुन्छ कि एउटा व्यक्तिले तस्करी गर्न सक्ला, मानव तस्करी गर्न सक्ला, एउटा कुनै कम्पनीले कम्पनी खडा गरेर तस्करी गर्न सक्ला, तर एउटा सिङ्गो राज्य आफै खडा भएर, राज्य सञ्चालक आफै खडा भएर, अथोरिटी नै आफै खडा भएर मानव तस्करी गर्ने भन्ने कुरो कहीँ कतै आजसम्म मैले विश्वमा कुनै पनि देशमा आजसम्म यो यस्तो खालको समाचार सुनेकै छैन। त्यो विश्व महाशक्तिको विरुद्धमा कुनै पनि चाल जति बेला पनि खेल्न सक्छ नेपाल भन्ने मुलुकबाट भन्ने कुरा चाहिँ प्रष्ट भयो नि। किन भन्दा तपाईँले यही नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाउनेहरूले कुनै दिन अमेरिकाको विरुद्धमा सङ्ग्राम छेड्न सक्ने खालका मान्छेहरूलाई ल्याएर नेपाली भाषाको तालिम दिएर तिनलाई नै शरणार्थी हो भनेर घोषित गरेर पठाइदियो भने के हुन्छ?
यो पनि ओझेलमा पर्छ कि भन्ने संशय चाहिँ भएको देखिन्छ र अनि नागरिक समाज पनि सडकमै उत्रेर विरोध गर्न खोजिरहेको छ कि यसको चाहिँ दबाब दिन खोजिरहेको छ कि कुनै पनि हालतमा यो केस चाहिँ बन्द नगर, अगाडि बढाऊ भनेर भनिरहेको छ। भनेको यो चाहिँ के सन्देश हो त अथवा के सङ्केत हो त?
यो त राज्यको इज्जतलाई समाप्त बनाउने, राज्य नै समाप्त बनाउने योजना हो क्या यो। शासक स्वयं लागेर राज्य नै योजना, राज्य नै कोल्याप्स गर्ने योजना हो क्या यो। यो राज्य नै कोल्याप्स हुन सक्ने योजनाबाट त राज्यलाई, मुलुकलाई त जोगाउनु पर्यो नि।
करिब करिब 10-12 जनालाई चाहिँ प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो यसको जन्जाल कहाँसम्म पुग्ला?
यसको सञ्जाल त विशाल छ, यहाँ जो कोही पनि पर्न सक्छन्। यसमा भूतपूर्व प्रधानमन्त्रीहरू पनि पर्न सक्छन्, भूतपूर्व गृहमन्त्रीहरू धेरै पर्न सक्छन्, होइन? अहिले बालकृष्ण खाँड भूतपूर्व गृहमन्त्री परे जस्तो अरू गृहमन्त्रीहरू पनि पर्न सक्छन्।
तर कङ्ग्रेस र एमालेमा चाहिँ एक खालको संशय पैदा भइरहेको अथवा एक खालको त्रास पैदा भएको जस्तो पनि देखिरहेछ। त्यसले के भन्न खोजिरहेको त खास?
होइन, त्यो त यस्तो हो नि सर, किन भन्दा कुनै न कुनै अब उनीहरू त सिसाको घरमा बसिसकेका छन्, पहिला कसैलाई ढुङ्गा चलाइसके सिसाको घरमा बसेर, अब त कुनै पनि बेला त्यो सिसाको घर फुट्न सक्छ, चकनाचुर हुन सक्छ।
कुनै पनि बेला चाहिँ त्यो फुट्न सक्छ भन्ने।
किन भन्दा त्यो सिसाको घरमा बसेर ढुङ्गा चलाउनेहरू आफै बदमास थिए। त्यस कारणले यो किसिमको चाहिँ नि त्रास उनीहरूभित्र सिर्जना भइराखेको छ। त्यस विशेष गरी अझ यो एमालेमा टोपबहादुर रायमाझीको विषयमा त एमाले त नीतिगत रूपमै उसलाई चाहिँ नि समात्नुपर्छ भनेर निलम्बनै गरिसक्यो।
निलम्बन नै गरिसक्यो होइन,
अब कङ्ग्रेसले किन पर्खेर बसिराखेको छ, के का लागि पर्खेर बसिरहेको छ, होइन?
उसले त नगर्ने नै भयो, हिजो निर्णय त्यो गरिदियो।
अनि के का लागि पर्खेर ऊ संस्थागत रूपमा यो बदमासीमा कङ्ग्रेसको महत्त्वपूर्ण हात छ भन्ने कुरो बुझाउँछ यसले, महत्त्वपूर्ण हात छ भन्ने बुझाउँछ। त्यसमा पनि विशेष गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै यो भित्र जोडिन सक्छन् बढी।
महामन्त्रीहरूले त दबाब दिँदै गर्दाखेरि पनि निर्णय चाहिँ हुन सकेन होइन।
अब महामन्त्रीहरू त बिचरा साइडमा बसिरहेका छन्, एउटा बिचरा भएर बसिरहेका छन्, उनका आवाज त के सुनिन्थ्यो र? योभन्दा अगाडि महारानीकै आवाज धेरै सुनिन्थ्यो। महारानी त सुनिन्छ, अब बेपत्तै भइसक्नुभयो अरे, उहाँ देश सिङ्गापुर बनाउँछ।
अब अफिसियल्ली त्यस्तो आएको छैन, तर अब अनौपचारिक ढङ्गले त्यो खालको हो।
हामीले पनि सुनेको कुरा, अब तपाईँहरू जस्तै मिडियाबाट सुनेको कुरा हो हामीले पनि, होइन? अब यसलाई प्रुफको रूपमा त लिन सकिँदैन।
अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले जसरी यो यसलाई अगाडि बढाइराख्नु भएको छ, उहाँहरूको अब एक हिसाबले सबैले यसलाई अप्रिसिएट नै गरिरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ जस्तो यो आन्तरिक रूपमा चाहिँ आन्तरिक राजनीतिले चाहिँ उहाँलाई दबाब सिर्जना गर्न सक्ने खतरा तपाईँले कतिको देख्नुहुन्छ?
अब त्यस्तो त छैन होला, किन भन्दा बदमासले एकछिन पो बोल्ला त, ठुल्ठुलो कुरा गर्ला त, होइन? जो चोर उसकै ठुलो स्वर भने जस्तो एकछिन पो ठुलो स्वर गर्ला त, एकछिनपछि त उसले त स्वीकार गर्नु पनि बाध्य हुन्छ।
अनौपचारिक ढङ्गले चाहिँ अलिकति यसलाई विषय अन्तर गर्न खोजेको जस्तो पनि देखियो। जस्तो हिजो नै पनि एमालेको केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षको अभिव्यक्ति चाहिँ फेरि पनि प्रचण्ड र माओवादी पार्टीप्रति अलि बढी लक्षित र उहाँप्रति अलि कटाक्ष गरेको जस्तो पनि देखिरहेको थियो। त्यसले अलिकता एउटा नयाँ यो विषयलाई अलिकता विषय अन्तर पो हुन्छ कि भनेर संशय गर्ने बाटो पैदा गरिरहेको छैन।
म यति बेला तपाईँले पनि यो कदमलाई स्वीकार गरिदिनुपर्छ र यो कदमलाई अगाडि बढाउनको लागि तपाईँले ढाडस दिनुपर्छ। अब यसलाई विषयान्तर गर्नको लागि अरू विषयहरू यसमा थपिदिनु हुँदैन, जोडिदिनु हुँदैन। ठिक छ, तपाईँका विमतिहरू कुनै दिन साबित होलान्, होइन? कुनै दिन त्यो विषयमा पनि हामी यसरी नै बहस गरौँला, यसरी नै उठान गरौँला त्यो विषयमा पनि। तर अहिलेको विषयलाई कमजोर बनाउनको लागि र यो विषयलाई अन्तर गर्नको लागि र हराउनको लागि, ब्याक गर्नको लागि अरू थप विषयहरू नल्याइदिनुहोस्।
त यो धेरै विषयहरू एकैपटक प्रवेश गर्दाखेरि कहीँ कतै चाहिँ तै चुप मै चुप हुने अवस्था पो सिर्जना होला कि भन्ने खालको संशय चाहिँ अहिले आम एउटा सर्वसाधारण नागरिकले चाहिँ त्यो संशय।
हो, त्यो चाहिँ नहोस्। त्यो चाहिँ नहोस्। त्यस कारणले तपाईँ हामी नागरिक समाज, मिडिया, हामी संवाद गर्दै गर्न बस्दा र चाहिँ सम्पूर्ण जनतालाई चाहिँ हामीले स्पष्ट हुने गरी के भन्नुपर्छ भने तपाईँहरू विभिन्न विषयतिर नजानुहोस्।
अबको दिनमा चाहिँ पुराना राजनीतिक दल खास गरी उनीहरूको भूमिका कस्तो रहला तपाईँले?
अब नेता बचाऊ र व्यक्ति बचाउको अभियान राजनीतिक दलहरूले गर्नु हुँदैन। कुनै एउटा व्यक्ति नेता अथवा आफ्नो पार्टीको दलको कोही पर्यो भन्दैमा अथवा मुखिया नै परेछ भने पनि त्यो बचाउको अभियानमा लाग्नु हुँदैन।
त्यो सरकार फेरि जसको टेको टेकेर चाहिँ ऊ अहिले यो अगाडि बढिरहेको छ, त्यो टेकोमाथि चाहिँ खतरा हुन सक्ने अथवा त्यहाँ चाहिँ बदलाव आउन सक्ने तपाईँले शङ्का कतिको देख्नुहुन्छ?
होइन, त्यो संशय एकदम त्यो ठिक ठाउँमा छ, यो संशय राख्नु ठिक ठाउँमा छ। तर तपाईँले हिजोकै त्यो नारायण काजीजीलाई अथवा गृहमन्त्रीजीलाई चाहिँ नि त्यो उसमा डेडिकेसन लिएर जाने कङ्ग्रेसीहरू र तिनीहरूले पनि के भन्दैछन् भने हामीले तपाईँहरूको उसमा चाहिँ नि सत्ता ढल्ने गरी चाहिँ नि कुनै किसिमको चाहिँ नि आग्रह पूर्वाग्रह राखेर चाहिँ नि दलका मान्छे परे भन्दैमा आग्रह पूर्वाग्रह राखेर हामी चाहिँ नि सत्ताबाट ब्याक हुँदैनौँ अथवा समर्थनबाट ब्याक हुँदैनौँ भन्ने खालको कुरो हो।
ब्याक नहुने
त्यहाँ शेरबहादुर देउवाले चाहेर ब्याक हुँदैन।
भनेको त्यो चाहिँ कङ्ग्रेसभित्र पनि एक खालको दबाब छ, त्यो दबाबले काम गर्छ भन्ने तपाईँलाई लागिरहेको छ अहिले?
हो, गर्छ गर्छ।